जीवनजीको नाम चाहिँ समानुपातिकमा पहिलो नम्बरमा छ अरे भन्ने सूचना चाहिँ मैले पाएको हो। पत्रकार भएको हिसाबले पाएकै सूचना हो। के छ जीवनजी, ठुलो बधाई छ।
नमस्कार। तर घरभित्रको प्रसङ्ग हो, तपाईँले थाहा पाउनुभयो, मैले चाहिँ अहिलेसम्म थाहा पाएको छैन र कम्तीमा कम्तीमा पनि 5 वर्ष चाहिँ यो विभिन्न पदतिर लाग्ने, मलाई यो चाहियो त्यो चाहियो भन्ने दाबी गर्ने काम चाहिँ मबाट हुँदैन। कम्तीमा 5 वर्ष यो पार्टीलाई एउटा तहसम्म नपुर्याएसम्म सहयोग गर्ने हो, त्यसपछि सोच्नुपर्ने होला। त्यही पनि हाम्रा आम श्रमदाताले सोच्नुभयो भने त्यसमा धारणा बनाउने होला, त्योभन्दा अगाडि चाहिँ मलाई थाहा छैन यो बारेमा।
जो समानुपातिकमा जान पुग्नु नै भयो भने, नाम पर्यो भने के छ तपाईँको अवस्था, के बुझ्नु भएको छ यसो?
यो बारेमा आफूले केही पनि नसोचेको हुँदा यो मेरो लागि अविश्वसनीय नै हो। तर मेरो धारणा चाहिँ के हो भने यो देशमा 30 लाख अपाङ्गता भएका व्यक्तिहरू छन्। ती 30 लाख अपाङ्गता भएका व्यक्तिहरूमध्येबाट पनि जसको भए पनि धेरै क्यापेबल मान्छेहरू हुनुहुन्छ, धेरै एबिलिटी भएका मान्छेहरू हुनुहुन्छ, आफ्नो क्षेत्रमा लामो समयदेखि योगदान गरेका साथीहरू हुनुहुन्छ। तिनीहरूमध्ये कम्तीमा एकजनालाई चाहिँ मेरो पार्टीले अटाइदियोस् भन्ने इच्छा चाहिँ हो। त्यही पनि अब यो सुरुवातको क्रममा सबैलाई समेट्दै जाँदा यदि त्यो ठाउँ रहेन भने पनि ठिकै छ, तर पार्टीले त्यो गर्छ भन्ने फेरि मलाई विश्वास चाहिँ छ।
जस्तो अहिले यो कुलमान रवि जुन नयाँ एउटा वैकल्पिक शक्ति जस्तो निस्के होइन, बालेन पनि मिल्नुभयो त्यसमा, अलिकति हर्क साम्पाङले चाहिँ त्यसमा गाली नगर्दैदेखि हुन्थ्यो, यो उहाँहरूको खेदो नखन्दै हुन्थ्यो भन्ने छ, के छ यो चाहिँ जनताको, मैले भनेको होइन।
यो कुरा चाहिँ तपाईँ पत्रकारहरूले नै बडो इस्टाब्लिस गराइदिइराख्नु भएको छ। एउटा व्यक्ति भाटभटेनीभित्र अथवा कुनै पनि सपिङ मलभित्र हिँड्दै जाँदा केही सामान चोरे जस्तो देखियो, तर अनुसन्धान गर्दा तपाईँको त्यो चोरेको देखिएन राम्रोसँग हेर्दा भने, तर त्यो मान्छेलाई 50 पटक त्यही प्रश्न क्या, तपाईँ त चोर्नु भयो अरे नि भाटभटेनीमा होइन, फलानु सपिङ कम्प्लेक्समा चोर्नु भयो अरे नै भनौँ भने नचोरेको पनि चोरेको जस्तो हुन्छ क्या। वास्तवमा हर्क साम्पाङज्यूको महत्त्वपूर्ण स्ट्याटसमा, सन्देशवाहक स्ट्याटसमा ए हर्के पास्टर भन्दै गाली गरेको चाहिँ तपाईँहरू देख्नुहुन्न, त्यो चाहिँ गाली गरेको भएन। 30 लाख क्रिस्चियनहरूको अपमान गरेको चाहिँ पास्टर भनेर त्यसरी गाली गरेर अपमान गरेको चाहिँ तपाईँहरूले अरूले गाली गरेको देख्नु भएन। अनि हाम्रो मेयर साहबले चाहिँ जोसँग मिडिया पनि छैन, काठमाडौँमा पो तपाईँको एउटा कोठाभित्र बसेको पनि मध्यरातमा ती मिडियाले थाहा पाउँछन् त, यत्रो जनतासँग जोडिएर काम गरेको मिडियाले थाहा पाउँदैनन्। अनि आफ्नो फेसबुक स्ट्याटस लेख्दा, सन्देश प्रवाह गर्दा त्यसलाई गाली मान्ने हो भने त मेरो भन्नु केही पनि छैन।
जस्तो यो मिलनलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ? एउटा वैकल्पिक शक्ति पनि भन्छन्, एउटा वैकल्पिक दल निस्क्यो है पनि भन्छन्।
नेपालमा पेट्रोलियम पदार्थलाई विस्थापित गरेर अब सबै विद्युतीय सामग्रीहरू प्रयोग गर्नुपर्छ भन्ने त्यो नारालाई पुरा हुन नदिने, सबै बिजुली कुनै न कुनै हिसाबले भारतलाई बेच्ने, अनि सिंहदरबारमा आगो लगाई छोड्नको निम्ति यो सिंहदरबार भनेको चाहिँ आगो लगाउने जिनियस हो भनेर जनतालाई सिकाउने, त्यही मौकामा सुईकुच्चा ठोकेर भाग्नेहरूको एकतालाई तपाईँहरू एकता भन्नुहुन्छ कि तपाईँको एउटा प्रतिशोधपूर्ण यो राज्यलाई बन्धक बनाउने एउटा स्ट्राटेजी भन्नुहुन्छ, त्यो तपाईँहरूको कुरा हो। तिनीहरूसँग हाम्रो जस्तो एउटा जनतासँग जोडिएको, श्रमसँग जोडिएको विशुद्ध अर्ग्यानिक यो माटोको पार्टी त्यहाँ जोडिँदैन। हामी जनतासँग जोडिन्छौँ, त्यही पनि 3 करोड जनतासँग।
जस्तो तपाईँ त पहिले रविसँग हल्का एट्याच जस्तो त थियो नि त, तपाईँ पनि एकदम रवि रवि भन्दै एक समय त तपाईँ पनि कुद्नु भएको हो।
अहिले पनि छ। रवि दाईप्रति व्यक्तिगत रूपमा बडो शुभेच्छा छ। दाई आउनुभयो भने घडाप्पै दाईको जुत्तामै निधार ठोक्काएर ढोग्न तयार छु। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिसँग चाहिँ धेरै गुनासो छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने चाहिँ मलाई व्यापारी जस्तो लाग्छ, त्यही पनि भावनाको व्यापारी, त्यही पनि बजारको व्यापारी, भावना र आँसुलाई बेच्न सक्ने व्यापारी हो जस्तो लाग्छ। तर व्यक्तिगत रवि लामिछाने त बडो राम्रो मान्छे हो, उहाँको त खुट्टा समाउँछु, ढोक्छु, मेरो दाजु हो, मेरो राम हो नि। तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति चाहिँ म मान्दिनँ, किनभने जस्तै भए पनि अर्कै पार्टीको भए पनि मेरो साथी रमेश प्रसाई, जसलाई आन्तरिक भोट गरेर उहाँहरूले 1 नम्बरमा पार्नु भएको थियो, धन सम्पत्ति र गाडी भएन मेरो साथीसँग भन्दैमा 5 नम्बरमा लगेर यिनीहरूले पुर्याएको हो कि होइन? यो व्यापार हो कि होइन? अनि राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जिल्लाको सदस्य हुन पनि कम्तीमा कि त एउटा गाडी चाहियो, कि त तपाईँको करोडौँ पैसा हुनु पर्यो। त्यस्ता व्यक्तिलाई चाहिँ चिन्नु पनि क्वालिफिकेसन हुने। अनि घर र गाडी नभएको हामी जस्तो कोठा भाडा बस्ने मान्छेहरू चाहिँ कर्कस हुने, बढ्ता बढ्ता बोल्छ भन्ने हुने, छुच्चो हुने, गरिबलाई टिभीमा देखाउने व्यक्ति गरिबप्रति इमान्दार भएको हुँदैन, उसले त्यो गरिबको सेन्टिमेन्ट बेचेको भनेर बुझ्नुपर्छ। भन्दा म व्यक्तिगत रूपमा रवि लामिछानेलाई बडो आदरणीय मेरो दाइ मान्छु, तर स्वतन्त्र पार्टीको सभापतिलाई चाहिँ म त्यो कम्पनीको म्यानेजर हो भन्ने ठान्छु।
जस्तो के छ अहिले यो श्रम संस्कृति पार्टीको लहर तपाईँले पनि हेरिराख्नु भएको छ, के छ, कस्तो देख्नु भएको छ?
हेत्तेरिक हजुरहरूले सुन्नुहुन्न, यहाँ श्रम संस्कृति पार्टीलाई चाहिँ क्षेत्रीय पार्टी हो, साम्प्रदायिक पार्टी हो भनेर केहीले स्थापित गराउन खोजेका थिए, तर कर्णालीका बाहुनहरूले भन्न थाले नि त, ओहो विष्टजी, वास्तवमा यो माटोको कुरा गर्ने त श्रम संस्कृति पार्टी रहेछ नि, माटो चुनाव चिन्ह रहेछ नि। हाम्रा कर्णालीका लामा नाक भएका साथीहरू सत्तामा त पुगे, तर हाम्रा दुःखहरू त पुगेन। कर्णालीको लामो बाहुनको नाक चाहिँ पुग्यो, तर बाहुनले पाएको दुःखको मानक त पुगेन सिंहदरबार। भन्दा यो माटोको छोरालाई भोट हाल्नु पर्ने रहेछ, माटोमै भोट खसाल्नु पर्ने रहेछ। त्यसो भयो भने चाहिँ कर्णालीमा डोजरहरू घाम तापेर नबस्ने रहेछन्। कर्णालीमा हेर्दा हेर्दा 5000 डोजर चल्ने, 5 लाख मान्छेहरू तपाईँको श्रमदान गर्ने, हेर्दा हेर्दै बाटो बन्ने दिन त अब आउने रहेछ। त्यो त माटो नै रहेछ, हर्क साम्पाङ नै रहेछ, श्रम संस्कृति नै रहेछ भनेर कर्णालीका बाहुनहरूले भन्छन्। तराईका मधेसीहरूले पनि भन्न थाले, हट हर्क साम्पाङ जातिवादी होइन, हाम्रो मधेसको लागि जन्मिएको एउटा सपुत हो भनेर आज मधेसीहरू भन्दैछन्। किन? किनभने आज 2 नम्बर प्रदेशका कलमा यानि कि चापाकलमा पानी आउन छोड्यो। किन छोड्यो भन्दा पहाडका रुखहरू सबै बेची खाए, पहाडै खनेर बेची खाए, त्यही भएर तराईको जलभण्डार सुक्यो। अब हर्क साम्पाङ आयो भने चाहिँ पहाडभरि हरियाली रुखहरू करोडौँ बिरुवाहरू रोप्छ, पहाड बेचेर खाँदैन, ढुङ्गा बेच्दैन। त्यसपछि हाम्रा मधेसका जलभण्डारहरू पनि सर्र पलाउँछन्। वास्तवमा मधेसको निम्ति काम गर्ने त हर्क साम्पाङ रहेछ, मधेसलाई बाढीबाट बचाउने त हर्क साम्पाङ रहेछ, माटोमै भोट दिनुपर्छ भनेर आज छोटे पठानहरू मधेसमा लागिरहनु भएको छ। अब पूर्वका हाम्रा पहाडी भूभागको त कुरै नगरौँ, हिमालका शेर्पाहरूले पनि भन्दैछन्, ओहो हर्क साम्पाङले धरानमा त त्यत्रो विदेशी पर्यटक भित्र्याउन सक्यो भने देशकै प्रधानमन्त्री भयो भने त यो हिमाल त पुरै अर्कै बनाउने रहेछ भनेर शेर्पाहरू भन्दैछन्। ती लुसिफरहरू जस्तो जलाउने हो र हामी भन्दा सबै जनताहरू, सबै जात जातिहरू माटोमा झ्याप्पै भोट हाल्न हतारिएका छन्।
जस्तो एजेन्डाको हिसाबले, नीतिगत हिसाबले, कूटनीतिको हिसाबले, विदेशी कूटनीतिको हिसाबले यी कुराहरूमा कतिको छर्लङ्ग हुनुहुन्छ हर्क साम्पाङ पनि भन्छन् क्या अहिले।
उहाँ पोलिटिकल साइन्समा मास्टर डिग्री हासिल गरेको मान्छे हो, तर आम जनमानसले बुझ्ने, जान्ने, थाहा पाउने खड्याङ खड्याङको भाषा जो मजदुरले जान्दछ त्यो भाषा बोलेको मात्रै हो। यदुनाथ खनालको भन्दा डिप्लोमेसी कम छैन हर्क साम्पाङको। कूटनीतिज्ञ यदुनाथ खनालको भन्दा डिप्लोमेसी कम छैन उहाँको, सौरभको भन्दा कम छैन उहाँको विश्लेषण। उहाँले विश्व चाहिँ साम्राज्य शक्ति विस्तारवादीहरूदेखि लिएर आजको पछिल्लो समय जुन विश्वको भूराजनीति जुन तरिकाले तपाईँको ध्रुवीकृत भइरहेछ, विभिन्न पोलहरू निर्माण भइरहेको छ, यो विभिन्न पोलमा चाहिँ एउटा सन्तुलित किसिमको कूटनीति चाहिँ नेपालले राख्न सक्छ भन्ने कुरामा उहाँले विश्वास राख्नुहुन्छ। त्यो असंलग्न नीतिलाई उहाँले पालना गर्नुहुन्छ, परिष्कृत र परिवर्तित कूटनीतिलाई उहाँले हासिल गर्न सक्नुहुन्छ। विगतमा चल्दै आएको त्यो सदियौँ पुरानो कूटनीति, त्यो डिप्लोमेसीले अब नेपाललाई अगाडि बढाउन सक्दैन भनेर उहाँले बुझ्नु भएको छ। हर्क साम्पाङलाई खड्याङ खड्याङको यहाँदेखि जनताको श्रमिकको भाषा बोल्यो भन्दैमा कूटनीतिमा शब्द सन्तुलन मिलाएर वाक्यांश निर्माण गर्न नसक्ने व्यक्ति भनेर कसैले चित्रण गर्न सक्दैन। यदि सक्छ भने ती मान्छेहरू हाम्रो अगाडि डिबेट गर्न आए हुन्छ।
जस्तो सुनसरी एकमा उहाँ उठ्दै हुनुहुन्छ, एजेन्डा चाहिँ के के लिएर अब चुनावमा भोट माग्नुहुन्छ भन्छन् धेरैले।
तपाईँलाई बडो सम्मान गर्छु, तर पत्रकारको पनि बिर्सने बानी छ, किनभने हाम्रा ती 18वटा अवधारणा आइसकेको छ। त्यो अवधारणामा के भनिएको छ भने पहिलो विकास चाहिँ सीमा क्षेत्रमा गर्नुपर्छ। जसरी उत्तर कोरियाले सीमा क्षेत्रमा विकास गरेको छ, अन्य रुसहरू लगायत अन्य चाहिँ विकसित राष्ट्रहरूले सुरुमा सीमामा विकास गर्छन्, किनभने बाहिरलाई पनि थाहा होस् न, ओहो यो मुलुक त बलियो रहेछ भनेर। जब एउटा देशको स्तम्भ त सिमानामा छैन, जङ्गे पिल्लरहरू त आज छैन भने विदेशीले हेप्दैनन् भन्दा पहिले सीमा क्षेत्रमा विकास गर्ने, अन्य ती विदेशीहरूलाई पनि ओहो नेपाल भनेर नमस्कार गर्न लायक बनाउने, पहिले दूरदराजमा विकास गर्ने अनि त्यसपछि सुगम ठाउँमा विकास गर्ने। धरानको त्यो नगरपालिका अगाडिको खाल्डो किन नबनाएको त भन्दा त्यो खाल्डो चाहिँ शासक हिँड्ने बाटो हो, या सिंहदरबार हिँड्ने बाटो चाहिँ राम्रो हुन्छ, जनता हिँड्ने बाटो त बाँदर लडेर मर्ने भिड जस्तो हुन्छ। त्यही भएर हर्क साम्पाङ चाहिँ पहिला दूरदराज यानि कि रिमोट एरियामा विकास गर्ने, त्यसपछि चाहिँ शासक हिँड्ने ठाउँमा विकास गर्नुपर्छ भन्ने धारणा उहाँको। यही हो हाम्रो एजेन्डा भनेको। 12 कक्षा पुगिसके पछाडि यसो एउटा तपाईँको चाहिँ रुखको आँखा झर्दा पनि सुई कुच्चा ठोक्ने ल्याङ्ग्रे लुम्से किसिमको जनता हुनु भएन, के भनेर फर्कन सक्ने हुनु पर्यो, गोर्खाली जस्तै हुनु पर्यो भन्नको निम्ति सैनिक ट्रेनिङ लिनै पर्ने भन्ने अवधारणा छ। अरूसँग छ त यो?
कम्तीमा पनि देशको लागि श्रमदान गर्नै पर्ने भन्ने नीति छ भन्दा हाम्रो जस्तो अर्ग्यानिक स्वदेशी एजेन्डा कसको छ? हामीसँग जति एजेन्डा कोसँग छ? ती लुसिफरहरूको एजेन्डा के हो थाहा छ? मानिलिउँ भोलि प्रधानमन्त्री भएछन्, हुन त हुँदैनन्, हेर्नुहोस् भएछन् भने पनि के भन्ने भने विदेशमा गएर लौ न हजुर, पुरानाहरूले अलिक सानो कचौरा लिएर माग्न आएको थिए, हामीलाई अलि धेरै विकास गर्नु छ, नयाँ हो, तपाईँहरूले भनेकै चाहिँ हामी सहयोगमा तपाईँहरूकै निर्देशनमा देश पनि जलायौँ, अलिक हामीलाई धेरै दिनु पर्यो दिँदौ न भनेर अलिक ठुलो कचौरा थाप्ने होला। त्यहाँबाट ल्याएर ऋण गरेर यहाँ चाहिँ लोक कल्याणकारी कार्यक्रम ल्याएर यो मुलुकलाई ग्रिस जस्तो बनाइदिनु होला ऋणमा फसाएर। तर हर्क साम्पाङ पुग्नु भने त्यो हुँदैन। 10 लाख मान्छेहरू एकपल्ट श्रमदानमा उत्रेपछि दशौं वर्षदेखि रोकिएका कामहरू एकैपटकमा बन्छ। अनि फेरि ती लुसिफरले के भन्छन्? हामी विकास पनि गर्छौँ हजुर, हामी पुरानो जस्तो भ्रष्ट पनि छैनौँ, ठुलो कचौरा लिएर आएको छौँ, अलिक धेरै हालिदिनु होला, हामी सफा छौँ, त्यही 9-9वटा दाग मात्रै लागेको हो, अहिलेसम्म 9वटा मात्रै मुद्दा छ भन्ने होला क्या। मेरो नेतालाई लागेको छ मुद्दा देखाउनुहोस् न, व्यक्तिगत ठगी खाएको मुद्दा त लागेको छैन नि त, देशै जलाएको मुद्दा त लागेको छैन नि त भन्दा जनताले चिन्नु पर्यो, जान्नु पर्यो भन्न चाहन्छु म।
ल हवस् जीवनजी,
हस्, समय र समाजको लागि धेरै धेरै धन्यवाद।
हवस्।
हस्।